बुढा, मलाई त साह्रै चिन्ता लाग्न थाल्यो।
अनि के चिन्ता लाग्न लाग्यो बुढी?
हाम्रो छोरी हुर्की बढी, कहीँ बिहे गरिदिन पाए हुन्थ्यो।
यो कुरो पनि सही हो। कता कता मैले सुनेको छु पल्लो गाउँको चन्द्रे हाम्रो छोरीपछि निकै लाग्छ रे। कि त्यही चन्द्रेलाई बोलाएर हाम्रो छोरीको बिहे गरिदिने हो? जात पनि मिल्ने, ह्यान्डसम पनि छ, संस्कारी पनि छ।
छोरी कहाँ हो अब लखर लखर? पल्लो गाउँको चन्द्रेसँग बुवाले बिहे कुरा गर्दै हुनुहुन्छ, बिहे गर्ने हो अब।
ए गर्छु नि मलाई बिहे बिना स्वादी।
अच्छा, अब छोरीको लागि म कुरो चलाउन हिँडेँ बुढी, अब मकै फोक्दै गर है त।
आयो क्याप्टेन साइलो हल्का लाएर।
बाबा बाबा मलाई के ल्याइदिनु?
ए क्याप्टेन साइलोको छोरा भएर मेरो गोली छ नि, तँलाई लाज शरम छैन तँलाई?
मलाई के ल्याइदिनु?
अब के गर्ने त, खानु परेन त, मुख मुखै लाग्छस् बढी गराउँछस् तँलाई। ए मलाई दिनमा दुई चारजना मान्छे नकुटेर निद्रा लाग्दैन।
तिमीलाई लाज लाग्दैन दिउँसो रक्सी खाएर आउन?
के को लाज? दुईजना मान्छे त मैले कुटेँ, अरू दुईजना कहाँ खोज्ने मैले?
ए दाई के गरे यो? के हो दाई, दिउँसै रक्सी खाएर तपाईँले स्वास्नी कुट्ने?
खानु परेन भाइ, टेन्सन छ मनमा, त्यही भएर खाएको।
अनि रक्सी खाएर समस्याको समाधान हुन्छ त दाई?
भाइ धेरै जान्ने हो नि होइन, मैले दिनमा 3-4 जना कुट्नै पिट्नै पर्छ, दुईजना कुटेँ के तिमीलाई पनि दिएँ मैले?
ल ल, कुटेर तपाईँले समस्याको समाधान हुन्छ नि, कुटेर हाल्नुहोस् न, कुट्नुहोस् न त भाइलाई, के भयो त? कमसेकम दाई तपाईँको बारेमा नसोचे पनि यो सानो बाबुको बारेमा सोच्नुहोस् अनि भाउजूको बारेमा सोच्नुहोस्। दाई तपाईँले त रक्सी खाएर टेन्सन मुक्त गराउनुहुन्छ, अनि भाउजूले के गर्नुहुन्छ नि, घरमा घर बार कसरी चलाउनुहुन्छ? तपाईँले न पैसा कमाएर भाउजूलाई दिनुहुन्छ, न घर बाहिर काम गर्नुहुन्छ, न घरमा काम गर्नुहुन्छ। रक्सी खाएर दिनभरि हल्लिनु भएको छ, अनि भाउजूले यहाँ घरबार तार्नु परेन, खर्च फर्च तार्नु परेन, कहाँबाट आउँछ भाउजूलाई पैसा? तपाईँले कमाएर दिए पो आउँछ। दुनियाँले तेरो पोइ लफाङ्गा भयो भनेर भाउजूलाई कानमा सुटुक्क भन्दाखेरि भाउजूको मनमा कस्तो हुन्छ होला? यति कुरा तपाईँले बुझ्नु भएको छ? गाउँघरमा भाउजूलाई मुख देखाउने लायकको बनाउनु भएको छैन तपाईँले। दुनियाँले तपाईँलाई कुरा काट्छन्, लफाङ्गा भयो यो, घरमा पैसा कमाएर एक रुपियाँ दिन्न भनेर। भाउजूले एक रुपियाँ नभएपछि घरबार कसरी चलाउने? कहीँ बुझ्नु भएको छ? तपाईँले त यो रक्सी खाएर टेन्सन मुक्त गर्नुहुन्छ, भाउजूले आँखाभरि आँसु ल्याउनु बाहेक अरू भाउजूले किन बिगल गर्न सक्नुहुन्छ र दाइ?
सही कुरो भाइ, भाइले सही भने जस्तो लाग्यो मलाई है। म यो रक्सी आजलाई म छोडिदिएँ, म भोलि चाहिँ म भनेको है। ल।
के हो आजभोलि त न डेक छ न बेड छ,
खुब भाउ बढ्या छ हैन तेरो?
किन भेट्नु पर्यो मैले तँलाई? किन भेट्नु पर्यो?
हुन्छन् नि माया प्रेमका कुरा।
ओहो, माया गर्ने मलाई? माया गर्छस् मलाई?
सुन्न, साँच्चीकै माया गर्छु क्या तँलाई, रानी बनाएर राख्छु, रानी बनाएर
तँलाई।
चुप लाग। आइन्दादेखि यस्तो कुरा गरिस् भने तेरो जिब्रो सिब्रो सुतेर फालिदिन्छु। दमाईको छोरा भएर मलाई माया गर्छु भन्ने। छोड मेरो बाटो।
मजा आयो मजा। सुरु सुरुमा यस्तै हो, घुँडै टोकेर पर्पट ठाउँदैन पर्छ।
यति धेरै माया गर्छ चन्द्रले तँलाई, त्यहीसँग बिहा गरे भइगयो र, जात पनि मिल्छ।
गर्दिनँ म त्यस्ता लफाङ्गासँग बिहे। खायो हल्ल्यो, केही काम छैन त्यसको।
कस्तो केटासँग गर्छस् त?
मैले बिहे गर्ने केटो त सोझो होस्, सबैको मर्म बुझ्ने होस्, मलाई माया गर्ने होस्, मलाई बुझ्ने होस्।
नमस्कार सबैलाई, नमस्कार है नमस्कार। कहाँ मलाई नमस्कार गर्ने, उता गर्ने, यहाँ आएर उता नमस्कार गर्ने।
ल सबले नमस्कार।
आज तपाईहरूलाई यहाँ ल्याएर भेला गरेर चाहिँ सबैजना जम्मा गरेको कारण के भन्दाखेरि कस्ता कस्ता पहाड पहाड दुर्गम क्षेत्रमा त विकास बनिसक्यो भने, तर हाम्रो यो गाउँ त त्यस्तो पहाड त छैन, तर पनि हाम्रो यो गाउँमा अहिलेसम्म केही विकास बन्ने छैन। यो विकास नबन्नुको कारण के छ भन्दाखेरि हामी सबैजना एकजुट भएर र सबैजना एक भएर नमिलेको कारणमा कमजोरी छ हाम्रो यहाँ, त्यही भएर पनि हाम्रो यो गाउँमा विकास बन्न सकेका छैन। त्यसैले तपाईँ हामी सबैजना मिलिजुली एकजुट भयो भने विकास बन्छ। यसमा वडा अध्यक्ष नेता विकास त उहाँले बनाउँछ नि भन्ने कसैले पनि नसोच्नु। वडा अध्यक्ष मन्त्री यहाँहरूले विकास बनाउँदैन। यो विकास बनाउनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, तपाईँहरू नै हुनुपर्छ। लालबहादुर दाई, तपाईँ किन अलग्ग बस्नु भएको छ?
हजुर, अब के गर्ने वडा अध्यक्षज्यू, जानी जानी के आफूले अपमान खेप्ने, त्यही भएर नगएको, आफू तल्लो जाति पर्यो।
कसैले पनि जातभातको कुरा गर्दैन र तपाईँहरू केही आत्तिनु पर्दैन, सबै जाति एउटै हो। यता आउनुहोस्, आउनुहोस्, यता समाजमा आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्। र साथीहरू, कसैले पनि तल्लो जाति, ठुलो जाति, सानो जाति यो कसैले पनि कहिले पनि नसोध्नु र यस्तो जात विवाद पनि नगर्नु। यो किनभने जात भनेको कसले राख्यो हो र? भगवान देउता यस्तो यस्तोले राखेको होइन, हामी आफैले राखेको जात हो यो। कुनै भगवान्ले छुट्टाएको जात होइन, हामी आफैले राखेको जात हो। त्यसैले हामी सबैजना जात नछुट्याई एक भइकन आफ्नो गाउँको विकास बनाउनुपर्छ। हामी सबैजना एक हो भनेर हामी मिल्ने कि नमिल्ने? अनि हामी सबै एकजुट भएर विकास बनाउने कि नबनाउने? गुड। यता होइन गुड, उता गर्ने गुड, जतिखेर पनि मलाई।
तपाईँले मलाई देखेपछि किन हेरिराख्नु?
खै तिमीलाई देखेपछि हेरिरहनु जस्तो मन लाग्छ, के भेटेर केही कुरा गरौँ जस्तो मन लाग्छ आत्मादेखि।
मलाई पनि त्यस्तै हुन्छ।
ए हो, त्यसो भएपछि भोलि आउन पारी चौतारामा गएर केही कुरा गरौँ भने हुन्न?
अहिले म जान्छु है, मलाई हतार छ।
हस्, बाई।
बाई।
नाइट।
फर्केर हेरिराख्नु, मोबाइल चलाउनुहोस्।
हिजो के भन्छु भन्नुहुन्थ्यो नि, भन्नु न त्यो।
बस न। मनको कुरा आँखाले बुझेनौ?
के भन्नुभएको म त केही बुझिनँ।
म तिमीलाई सात जुनीसम्म जन्म जन्मसम्म माया गर्न चाहन्छु कि।
के हाम्रो यो सम्बन्ध हजुरको घर परिवारले स्वीकार्ला त?
तिमीलाई थाहा छ त मेरो बुवाको बानी, जात भात कुनै ऊ हुन्न भनेर।
मन त मेरो पनि हो, तर के समाजले स्वीकार्ला र हाम्रो सम्बन्ध? हजुर त ठुलो जातको मान्छे,
ठेट लाठी, माया गरेको मैले तिमीसँग हो, समाजसँग हो र।
तर समाजले हाम्रो कुरा बुझ्दैन। माया त मैले पनि तपाईँलाई गर्छु।
तिम्रो साथ मैले पाएँ भने जस्तो सुकै परिस्थितिमा पनि म लड्न सक्छु।
तँसँग जात मिल्ने केटा भनेको म हो। कामीको छोरी भएर बिष्टको छोरा हेर्छस्? तँसँग जात मिल्ने केटा भनेको मै हो। अरू त सब मोज गर्ने मात्रै हो। जात पनि मिल्छ, बास पनि मिल्छ। हिँड,
छोड्दे मलाई, छोड मलाई।
अहिले बिहा गर्छु म तँलाई।
ओइ जिन्दाहरू केटीको समाज हिँड्ने लाज लाग्छ न?
त बिचमा हिरो बन्न नआइज। वर्षौँदेखि सहिरहेछौँ तिमीहरूको आतङ्क र अत्याचार, तर अब सहनेवाला छैनौँ। हाम्रा चेलीबेटीहरूलाई ललाइ फकाइ गरेर मोज मस्ती गर्ने, पेट बगाएर छोडिदिने, अब सहनेवाला छैनौँ। भेटिस भेटिस, ठाउँमै भेटिस होइन साला। बच्चा, अझै बचा यसलाई। सयौँ वर्षदेखि जुन पीडा हामीले खोपिरहेका छौँ त्यही पीडा तैँले खेप्न चाहन्छस्? बचा, यसलाई नै बचा। तैँले चोखो माया बुझिनिस्, एक दिन पस्ताउनिस् त, पस्ताउँछिस् एक दिन।
गर्दा गर्दा कामीकै छोरी ल्याइ छैन, के भन्छ गाउँ छिमेकीले? हाम्रो इज्जत कहाँ जान्छ?
गाउँमा भाषण गर्दाखेरि जातभातै हुन्न भन्नु नि त बुवा।
यदि यो कुलङ्गानी घरभित्र पस्छ भने हामी निस्केर जाऊँ।
हजुरहरू निस्किनु पर्दैन आमा, हामी आफै निस्केर जान्छौँ।
जेठा, बुहारीले फोन लगाइस्, कहिले आउँछ रे?
एक हप्तापछि आउँछ भन्दैछ आमा।
तिमीहरूको ताल यही त हो नि, माइत पनि हुन्छ नि यसो, एक दुई दिन पो हुन्छ माइत। एक एक हप्ता बस्ने, कोही माइत गएर बस्छ, कोही कामी दमी ल्याएर भित्र्याओ, इज्जत नभएकोहरू।
बुहारी माइतबाट आएपछि सबै ठिक हुन्छ आमा। म त भन्छु आमा, अझै कान्छालाई घर बोला। हुन त बुवाले मान्नु होला फेरि। आमा, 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 के भयो आमा? आमा के भयो? आमा के भयो? आमा के भयो?
नानी नानी, तिम्रो सासु आमा चाहिँ हस्पिटलमा हुनुहुन्छ, बेहोस भएर त्यही भन्न आएको।
बुढा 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 बुढा, सासु आमा त बिरामी भएर हस्पिटलमा हुन्छ अरे, एकचोटि हेर्न जाऊँ न।
परेको छैन जान, हिजोको दिनमा हामीले कसो घरबाट निस्क्यो भनेर निकाल्थे।
त्यसो भनेर कहाँ हुन्छ, जाऊँ न एकचोटि।
म त जाने भए जा, म जान्न।
त्यसो भनेर कहाँ हुन्छ?
म जान्न, तै जा।
डाक्टर साहब, अरू कुनै उपाय छैन डाक्टर साहब?
हाम्रोमा ओ नेगेटिभ ब्लड स्टक छैन। यदि हजुरले कसैले डोनेसन दिन चाहन्छ भने त्यसको व्यवस्था गर्न सक्नुहुन्छ।
ओ नेगेटिभ ब्लड कहीँ पाइएको छैन, खोज्नुसम्म खोजेको छ हामीले पनि। जसरी हुन्छ बिरामीलाई बचाउनु पर्यो डाक्टर साहब। बरु कति लाग्छ पैसा चिन्ता नगर्नुहोस् तपाईँ, जसरी भए पनि बचाइदिनु पर्यो।
हेर्नुहोस्, पैसा भन्ने सबै थोक होइन। यदि पैसा सबै थोक हुन्थ्यो भने धनी मान्छे मर्ने थिएनन् होला। यदि हजुर जति सक्दो चाँडो ब्लड डोनेट गर्ने मान्छे ल्याउनुहोस्, नत्र भने बिरामीलाई जे पनि हुन सक्छ।
कहाँबाट दिने होला ओ नेगेटिभ?
डाक्टर साहब, डाक्टर साहब, म दिन्छु ब्लड। मेरो पनि ओ नेगेटिभ ब्लड हो, मेरो आमालाई म बचाउँछु। जति रगत चाहिन्छ मबाट लिनुहोस्।
चुप लाग, त अछुत जातको ब्लड चाहिँदैन। त अछुतको अनुहार मेरो अगाडि नदेखा, गइहाल।
तपाईँ मान्छे हेर्दाखेरि भलाद्मी देखिनुहुन्छ। हेर्नुहोस्, जात भनेको दुईवटा हुन्छ, एउटा महिला एउटा पुरुष। रगत काटे सबैको रातो हुन्छ। अहिले यहाँ आएर तपाईँले जातभातको कुरा गर्नुहुन्छ। यदि उहाँले दिएको रगतले तपाईँको श्रीमतीको ज्यान बच्छ भने तपाईँले के को आपत्ति?
कस्तो छ बुवा आमालाई अहिले?
बुहारी रगत दिनु गएकै छ। छोरा, मैले जातभातको कुरा गरेर तँलाई थिचोमिचो गरेर घरबाट निकालिदियो। लास्टमा आएर त्यही बुहारीले तेरो आमा बचाउँदैछ। मैले ठुलो गल्ती गरेछ, मलाई माफ गरिदे छोरा।
होइन बुवा, हजुरहरूले आफ्नो सन्तानलाई हजारौँ गल्ती माफ गरिदिनुहुन्छ। हजुरले फेरि यस्तो माफी मागेर लज्जित नबनाउनु सर बुवा मलाई।
बुहारी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई चिन्न सकिनँ।
तपाईलाई बचाउनु मेरो कर्तव्य हो आमा।
सुन्नुहोस् त, तपाईँहरूको बिरामीको होस आइसकेको छ, गएर भेट्न सक्नुहुन्छ है।
बुहारी, बुहारी, तिमीलाई जातको कुरा गरेर मैले घरबाट निकालिदियो, मलाई माफ गरिदियो बुहारी। आज हाम्रो परिवारको ज्यान तिमीले बचाए आएर, तिमी नआइदिएको भए हाम्रो घर मसान घाट जस्तै हुन्थ्यो। मलाई माफ गरिदियो बुहारी। अब घर हिँड्नु बुहारी, पहिला जस्तो हाम्रो परिवार थियो त्यस्तै तिमी पनि त्यसरी नै बस्ने हो। हिँड घर।
हिरा दाइ, तिमीले बेलैमा खबर गरेर आमाको ज्यान बच्यो, तिमीलाई धेरै धेरै धन्यवाद है।
अब
अरे दाजु, मेरो छाला मात्रै कालो छ, मन त एकदम सेतो छ।
संसारमा दुईवटा मात्रै जाति छन्, महिला अनि पुरुष। त्यसैले जातीय भेदभाव नगरौँ, जातीय भेदभावलाई आजैदेखि अन्त्य गरौँ।